जेनजी आन्दोलनमा शहीद भएका रसिक खतिवडाकी आमा रचना खतिवडा सुदन गुरुङलाई भेट्दा भक्कानिएकी छिन्। सुदनले उनलाई अँगालो हालेर सान्त्वना दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आज ललितपुरको ग्वार्कोमा आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा सुदन र रचनाबीच भेट भएको थियो। सुदन देखेपछि रचनाले आफूलाई सम्हाल्न सकिनन् अनि भक्कानिन्। भ्रष्टाचारको विरोध र सुशासनको माग गर्दै काठमाडौँबाट भएको जेनजी आन्दोलनमा सुदन पनि सहभागी थिए। सोही आन्दोलनको क्रममा नयाँ बानेश्वरमा काभ्रेका 23 वर्षीय रसिक खतिवडालाई गोली लागेको थियो। रसिककी आमा रचनालाई रास्वपाले समानुपातिक निर्वाचन प्रणालीबाट सांसद बनाएको छ। सुदन भने गोरखा क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको दुई दिने अभिमुखीकरण कार्यक्रम आजबाट सुरु भएको छ। नवनिर्वाचित सांसदहरूको लागि रास्वपाले अभिमुखीकरण कार्यक्रम आयोजना गरेको हो। ललितपुरको ग्वार्को स्थित होटल रोयल टुलिपमा कार्यक्रम भइरहेको छ। कार्यक्रमको उद्घाटन सत्रमा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह भने उपस्थित भएनन्। उपसभापति डीपी अर्याल र डाक्टर सोनिम वाग्लेले घन्टी बजाएर कार्यक्रम उद्घाटन गरे। उपसभापति अर्यालले सभापति लामिछाने र वरिष्ठ नेता बालेनलाई पनि अभिमुखीकरण कार्यक्रममा सहभागी गराउने प्रयास भइरहेको जानकारी दिए। दुवैजनाको स्वास्थ्य स्थिति र कार्यव्यस्तताका कारण आउन नसकेको उपसभापति अर्यालले बताए। उनका अनुसार रवि र बालेनलाई भोलि सहभागी गराउने प्रयास भइरहेको छ। रास्वपाको अभिमुखीकरण भोलिसम्म चल्नेछ। अभिमुखीकरण कार्यक्रममा प्रत्यक्ष र समानुपातिक निर्वाचनबाट चुनिएका रास्वपा सांसदहरू सहभागी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालले अर्को निर्वाचनमा जनताले रास्वपालाई मात्रै मतदान गर्ने गरी काम गर्नुपर्ने बताएका छन्। रास्वपाले आयोजना गरेको सांसदहरूको अभिमुखीकरण कार्यक्रममा अर्यालले जनताको आशा र विश्वासलाई कायम राख्दै आफ्नो जिम्मेवारी पूरा गर्न आग्रह गरेका हुन्। आगामी 5 वर्ष पार्टीले प्रतिपक्षविहीन बनाउने गरी काम गर्नुपर्ने उनले बताए। अब बन्ने सरकारले सुशासन कायम गर्ने, प्रभावकारी सेवा प्रवाह सुनिश्चित गर्ने र भ्रष्टाचार अन्त्य गर्ने गरी काम गर्नुपर्ने भन्दै अर्यालले दूरदराजका नागरिकसम्म राज्यको उपस्थिति अनुभव हुने गरी काम गर्नुपर्नेमा जोड दिए। उपसभापति अर्यालले इतिहास लेख्ने सुनौलो अवसर आएको भन्दै सही सदुपयोग गर्न नसके आफैलाई माफ गर्न गाह्रो हुने समेत बताएका छन्।
सबै नेपालीलाई अब भने मेरा लागि सरकार छ भनेर महसुस गराउने सरकार निर्माण गरेर डेलिभरीमा र डेभलपमेन्टमा सुशासन कायम गर्न र भ्रष्टाचारको अन्त्य गर्न हामीले काम गर्नुपर्नेछ। संसारभरि रहनुभएका विविध कारणले विदेशिन बाध्य हुनुभएका ती तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई अब भने म मेरो देश फर्कन सक्छु भनेर त्यो देखाउनु पर्ने व्यवहारमा हामीले छ। यो देशलाई नयाँ सन्देश दिनुपर्नेछ, जनतालाई नयाँ सन्देश दिनुपर्नेछ, न कि अर्को निर्वाचनसम्म पुग्दै गर्दा नेपाली जनताले प्रतिपक्ष नै नहुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्ने अवस्था सिर्जना होस्। त्यो काम भाषण गरेर र सधैँ आदरणीय पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाहलाई दौडाएर सम्भव छैन। त्यो तपाईँ हामीले काम गरेर सबैजनाले आफ्नो आफ्नो ठाउँबाट 100% काम गरेर त्यो रिजल्ट निकाल्नुपर्नेछ।
पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहप्रति भरोसा गरेर हालको जनादेश प्राप्त भएको भन्दै अर्यालले आन्तरिक द्वन्द्व, खिचातानी र खुट्टा तान्ने प्रविधिबाट टाढा रहनुपर्ने बताएका छन्। बजारमा खाना पकाउने एलपी ग्यासको चरम अभाव भइरहेका बेला ललितपुरको हरिसिद्ध स्थित श्रीराम ग्यास उद्योगको डिपोमा ठूलो परिणाममा ग्यास स्टक गरेर राखिएको फेला परेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको नेतृत्वमा गएको बजार अनुगमन टोलीले गोदाममा छापा मार्दा 6377वटा भरिएका सिलिन्डर फेला पारेको थियो। नेपाल आयल निगमले ती सिलिन्डर बिक्रीमा रोक लगाएको भए पनि ठूलो परिणाममा ग्यास भेटिएपछि अब ती कसरी बजारमा पठाइन्छ भन्ने चासो बढेको छ। वाणिज्य विभागका अनुसार हिजो बरामद गरिएका सिलिन्डरहरू विभागको निर्देशन र प्रक्रिया पूरा गरेर बिक्री गरिनेछ। यद्यपि निगममा अहिलेसम्म विभागबाट आधिकारिक पत्र भने पुगिसकेको छैन। पत्र प्राप्त हुनासाथ सोही आधारमा बिक्री वितरणको व्यवस्था मिलाइने निगमले जनाएको छ। धादिङमा उद्योग रहेको श्रीराम ग्यासले हरिसिद्धिको गोदाममा लुकाएर राखेको अवस्थामा ती सिलिन्डर फेला परेका थिए। विभागले श्रीराम ग्यास उद्योगलाई 3 लाख जरिवाना गरेको छ। अन्तर्राष्ट्रिय बजारमा देखिएको अभावलाई कारण बनाएर एलपी ग्यासको अवैध कारोबार भइरहेको कुनै सूचना वा जानकारी भए तत्काल 1137मा निशुल्क फोन गरेर जानकारी दिन वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सबैमा अनुरोध समेत गरेको छ।
देशभर पछिल्लो 24 घण्टामा भएका विभिन्न प्राकृतिक तथा गैर प्राकृतिक विपदका घटनामा 4 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत 24 घण्टामा देशभर 73वटा विपदका घटना रेकर्ड भएका छन्। यी घटनामा परी 4 जनाको मृत्यु हुनुका साथै 14 जना घाइते भएका छन्। हावाहुरीबाट 2 जना, सर्पदंशबाट 1 जना र चट्याङ लागेर 1 जनाको मृत्यु भएको हो। यस अवधिमा हावाहुरीका 46 र आगलागीका 12वटा घटना दर्ता भएका छन्। विपदका कारण देशभर करिब 2,41,06,900 रुपियाँ बराबरको आर्थिक क्षति भएको छ भने 27वटा चौपाया मरेका छन्। उद्धार तथा व्यवस्थापनका लागि देशभर 349 जना प्रहरी परिचालन गरिएको थियो। विपदबाट 43 जिल्ला प्रभावित भएका छन्। 2082 वैशाखदेखि चैत 3 गतेसम्मको समग्र तथ्याङ्क हेर्दा नेपालमा विपदको अवस्था भयावह देखिन्छ। यस वर्ष देशभर 6951वटा विपदका घटना भएका छन्, जसमा 475 जनाले ज्यान गुमाइसकेका छन् भने 38 जना अझै बेपत्ता छन्। विपदकै कारण 1846 जना घाइते भएका छन् भने 12,650 परिवार प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। यस वर्ष सबैभन्दा बढी मानवीय क्षति आगलागीबाट भएको छ, जसमा 100 जनाको मृत्यु भएको छ। त्यसैगरी सर्पदंशबाट 98, पहिरोबाट 74, जनावरको आक्रमणबाट 54 र चट्याङबाट 47 जनाले ज्यान गुमाएका छन्। निर्माण सामग्री, इन्धन र ग्यासको अभाव तथा अत्यधिक मूल्य वृद्धिले निर्माण क्षेत्र गम्भीर रूपमा प्रभावित भएको छ। प्रतिनिधि सभा निर्वाचन र अन्तर्राष्ट्रिय द्वन्द्वका कारण पछिल्लो 2 महिनादेखि काम प्रभावित बनेको निर्माण व्यवसायीहरूले बताएका छन्। हालसम्म करिब 19% मात्रै विकास खर्च भएको छ भने निकट भविष्यमा पनि पुँजीगत खर्च बढ्ने सम्भावना न्यून देखिएको निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह बताउँछन्। सरकारले सामान्य खर्च धान्न समेत कठिनाई भोगिरहेको अवस्थामा यसको प्रत्यक्ष असर पुँजीगत खर्चमा परेको उनको बुझाइ छ। अर्थ मन्त्रालयले न्यून बजेटमै सरकार सञ्चालन गर्न खोजिरहेको र विकासे मन्त्रालयहरूमा छुट्याइएको बजेट कटौती गर्ने प्रयास भइरहेको उनले बताए। यस्तै मध्यपूर्वमा बढेको युद्धका कारण इन्धन आपूर्तिमा समस्या भएको उनले बताएका छन्।
हाम्रो वर्तमान अर्थतन्त्रले आफ्नो साधारण खर्च पनि धान्न नसक्ने अवस्था छ र मुलुकमा साधारण खर्च धान्नको लागि पनि हम्मे हम्मे परेको अवस्थामा सबैतिरको प्रहार चाहिँ पुँजीगत खर्चमा हुन गयो। त्यसले चाहिँ विकास निर्माणको गतिलाई चाहिँ अत्यन्त न्यून हुन गइरहेको छ। मूल रूपमा नेपालमा आउने इन्धन लगायत अन्य सामग्रीहरू चाहिँ स्ट्रेट अफ हर्मुजबाट आउने जुन निर्बाध रूपमा आइरहेको थियो, अहिले विगत 14 दिनदेखि त्यो स्ट्रेट अफ हर्मुजबाट चाहिँ मालवाहक पानी जहाजहरू चाहिँ आउन सकिरहेको अवस्था छैन। यसले गर्दाखेरि बजार चाहिँ अत्यन्त संवेदनशील भएको छ र केही जमाखोर व्यवसायीहरूले यसैको मौका छोपेर 85 रुपियाँको बिटुमिनलाई 125 रुपियाँ पुर्याइएको अवस्था छ। यो उहाँहरूले महँगोमा खरिद गरेर बजारको मूल्य वृद्धि भएको होइन, सस्तोमा खरिद गरिए तापनि अन्तर्राष्ट्रिय परिवेश अनुसार चाहिँ सामग्री नपाउने भन्ने निश्चित भएपछि महँगोमा बिक्री गरिरहेको छ।
इन्धन, बिटुमिन र डन्डीको मूल्य 100% वृद्धि भएकाले सरकारले निर्माण क्षेत्रलाई राहत दिन निर्माण होलिडे घोषणा गर्नुपर्ने उनको माग छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक कोटामा निर्वाचित भूमिका श्रेष्ठले सांसद बनेसँगै आफ्नो जिम्मेवारी झन बढेको महसुस भएको बताएकी छन्। श्रेष्ठ लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायबाट ट्रान्सजेन्डर महिलाका रूपमा संसद पुग्ने पहिलो प्रतिनिधि हुन्। आफ्नो समुदायको आवाजलाई अझ सशक्त रूपमा संसदमा उठाउने प्रतिबद्धता जनाउँदै श्रेष्ठले समावेशी नीतिको प्रभावकारी कार्यान्वयनमा जोड दिने बताएकी छन्। संविधानमा अधिकार सुनिश्चित भए पनि व्यवहारमा कार्यान्वयन कमजोर रहेको उल्लेख गर्दै उनले आवश्यक कानुन, नीति तथा संरचना निर्माणमा सक्रिय रहने समेत बताइन्।
सुरुवाती एजेन्डा भनेको तपाईँको कानुन नियम बनाउन सहयोग गर्ने हो र हाम्रो समुदायको आवाजलाई अगाडि कसरी लाने भन्ने हो र एउटा अर्थपूर्ण सहभागिता भएको हिसाबले चाहिँ मेरो समुदाय मात्र होइन, मधेसी, मुस्लिम, अपाङ्गता भएका व्यक्तिहरूको आवाजलाई पनि हामीले एकमुष्ट रूपमा लानुपर्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
शिक्षा, स्वास्थ्य, रोजगारी, नागरिकता र वैवाहिक समानता जस्ता मुद्दालाई प्राथमिकतामा राख्ने उनको योजना छ। आगामी 5 वर्षमा समावेशी एजेन्डालाई केन्द्रमा राखेर काम गर्ने र पार्टीले दिएको जिम्मेवारी इमान्दारीपूर्वक पूरा गर्ने उनको प्रतिबद्धता छ। मुलुकमा पछिल्लो समय देखिएको इन्धन र ग्यासको चरम अभावका बीच नेपाल आयल निगमले आधा सिलिन्डर ग्यास वितरण सुरु गरेपछि उपभोक्ताले केही राहत महसुस गरेका छन्। मंगलबार काठमाडौँको टेकु स्थित निगमको केन्द्रीय कार्यालयमा ग्यास लिन पुगेका सर्वसाधारणले आधा सिलिन्डर भए पनि ग्यास पाउँदा खुसी व्यक्त गरेका छन्। लामो समयदेखि ग्यास नपाएर चुलो नबलेका उपभोक्ताका लागि यो व्यवस्थाले तत्कालको समस्या टार्न सहयोग पुगेको छ। बजारमा ग्यासको हाहाकार भएपछि निगमले 955 रुपैयाँमा आधा सिलिन्डर ग्यास उपलब्ध गराउन थालेको हो। डिपोहरूमा हप्तौंसम्म नाम लेखाउँदा पनि पालो नपाएर हैरानी खेपेका उपभोक्ताहरू टेकु पुगेर ग्यास लिइरहेका छन्।
ग्यासहरू कतै नपाएर अब यहाँ त्रिपुरेश्वरतिर ल्याउन आएको छु। अब यहाँ पनि आधी नै पाइरहेछ, 955 छ प्राइस त त्यही भइहाल्यो। अब यस्तै हो, अब गाह्रो परिरहेछ सबैलाई, अब त्यही भएर आधी पाए पनि खुसी नै हो। अनि चलिरहेछ, काम चलाउन पुगिरहेछ। अब आधी ग्यासले पनि पुग्ला, मजाले पुग्ला केही दिनलाई। अब पछि पछिको समस्या कस्तो हुन्छ त्यो समाधान गरौँला, सबैजना मिलेर गर्नुपर्छ। धेरै हतार गरेर झैझगडा गरेर केही त्यो ग्यास लिन पनि लाइनहरू यो त्यो केही नगरिकन राम्रोसँग गर्दा भइहाल्छ। अब यही भन्न चाहन्छु, सबै कुरा ठिकै हुन्छ, समयको अनुसार सबै ठिकै हुन्छ भनेर।
उपभोक्ताहरूले ग्यासको अभावमा कतिपय परिवार भोकभोकै बस्नुपर्ने स्थिति आएको गुनासो समेत गरेका छन्।
म चाहिँ कलङ्की बस्छु है। मैले चाहिँ 10 दिन भइसक्यो खसी बजारमा नाम लेखाएको, तर मेरो चाहिँ कहिले पनि पालो आएन पालो आएन भन्नुभयो। आज त मेरो तल बस्ने भाइहरूको त ग्यासै सक्यो, खानै पाकेन उनीहरूको। त्यो पनि मैले अस्ति दिइरहेको थिएँ। अनि अब आज चाहिँ अति भएको भनेर धेरै ठाउँ फोन गर्दाखेरि बल्ल थाहा भयो यहाँ दिइरहेछ भनेर। त्यसपछि चाहिँ आएर अहिले मेरो प्लस तल बस्ने भाइहरूको चाहिँ सिलिन्डर लिइरहेको छु।
यता नेपाल आयल निगमले भने उपभोक्तालाई रित्तो हात फर्किन नपर्ने गरी वितरणको व्यवस्था मिलाएको बताइरहेको छ। अस्ट्रेलियामा आयोजित एक्सपर्ट एन्का सुपर लिगको उपाधि सर्दर्न नाइट्स क्रिकेट क्लबले जितेको छ। फाइनलमा भिएक्सएल युनाइटेडलाई पराजित गर्दै सर्दर्न नाइट्स च्याम्पियन बनेको हो। पहिले ब्याटिङ गरेको भिएक्सएलले 20 ओभरमा 9 विकेट गुमाउँदै 133 रन बनाएको थियो। जवाफी ब्याटिङमा सर्दर्न नाइट्सले 13.4 ओभरमै 1 विकेटको क्षतिमा 136 रन बनाउँदै सहज जित हात पार्यो। टोलीका कप्तान गोविन्द कार्कीले 36 बलमा 66 रनको शानदार इनिङ्स खेले भने सङ्गम गौतमले 44 बलमा 59 रन जोड्दै जित सुनिश्चित गरे। बलिङतर्फ अङ्कित श्रेष्ठले 4 विकेट लिँदै खेलको नायक बने र उनी नै म्यान अफ the match तथा लिगकै उत्कृष्ट खेलाडी घोषित भए। अनुप भूषालले 2 विकेट लिए भने गोविन्द कार्की र सङ्गम गौतमले 1-1 विकेट हात पारे। पराजित टोलीका कप्तान सञ्जय खत्रीले 46 रन बनाए पनि टोलीलाई जित दिलाउन सकेनन्। प्रतियोगिताको समापन समारोहमा विजेता टोलीलाई रनिङ सिल्डसहित 4000 अस्ट्रेलियन डलर र उपविजेतालाई 1000 अस्ट्रेलियन डलर प्रदान गरिएको थियो। साथै उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई नगदसहित सम्मान गरिएको थियो।